भारतीय कारबाट 72 किलो गाँजा बरामद। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै हुने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियो सुरुवात गर्न अनुमति चाहन्छु। प्रहरीले नियन्त्रणमा लिएको कारको पछाडि राखिएको गाँजाको तस्बिर अन्नपूर्ण पोस्टबाट सवार गरेको छु। आदरणीय दर्शकहरू, विराटनगरको बाटो हुँदै भारत पुर्याउन खोजिएको लागु औषध गाँजा प्रहरीले आइतबार बिहान बरामद गरेको छ। भारतीय नम्बर प्लेटमा कारमा राखेर भारततर्फ लैजाँदै गरेको अवस्थामा विराटनगर महानगरपालिका 18बाट 72 किलोग्राम गाँजा सहित बरामद भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनु भएको छ। रानीबाट भेडियारीतर्फ जाँदै गरेको WB 16 U 1071 नम्बरको कारलाई इलाका प्रहरी कार्यालय रानीबाट इन्सपेक्टर प्रकाश थापा नेतृत्वको टोलीले बिहान 2:30 बजेतिर सीआईपी खड्का खण्डबाट नियन्त्रणमा लिएको थियो। डीएसपी बस्नेतका अनुसार प्रहरीले रोक्न साथ कार लक गरेर चालक फरार भएको थियो। कारलाई नियन्त्रणमा लिएर खनतलासी गर्दा ठूलो परिमाणमा लागु औषधसहित गाँजा फेला परेको उनको भनाइरहेको छ। कार रोकेको स्थान नजिकै रहेका अन्य 3 जना भारतीय नागरिकलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। भारतको जोगबनीका 40 वर्षीय वैद्यनाथ राजक, 18 वर्षीय फुपू कुमार राजक र आलोक कुमार राजकलाई पक्राउ गरिएको जानकारी बस्नेतले दिनुभएको छ। उनका अनुसार तिनैजना गाँजा रिसिभ गर्न आएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको छ। प्रहरीले देख्न साथ कार रोकेर लक गर्दै चालक फरार भएको थियो। कारमा लोड गरेर ल्याएको गाँजा रिसिभ गर्न 3 जना भारतीय बसिरहेको पाइयो, उनी भन्छन्। उनीहरूलाई तत्काल पक्राउ गरिएको छ। कार चालकको खोजी भइरहेको छ। तत्काल बरामद गर्न नसकेको गाँजा भारत कटाउने योजना रहेको प्रहरीको भनाइरहेको छ। बस्नेतले नियन्त्रणमा लिएको कारसहित बरामद भएको गाँजा र पक्राउ परेका 3 जनालाई इलाका प्रहरी कार्यालयमा निगरानीमा राखेर थप अनुसन्धान अघि बढाइरहेको जानकारी दिनुभएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।